घर जाने नै मन थिएन। यहाँको दिदीबहिनीहरूको माया र यही पल्टने बानीको लत पो लागेको रहेछ। लडेपछि रुन होइन, उठ्न पर्छ र सफलताको सिँढी चढ्नै पर्छ भन्ने आजको फ्यामिली वेलफेयरमा हार्दिक स्वागत गर्दछु।
दुई नम्बर आइन को रे?
आजको लिस्ट अफ प्रोग्राम यस प्रकारको छ कि सर्वप्रथममा बाबु नानीहरूको सोलो डान्स, सेकेन्डमा सोलो सङ, थर्डमा
यो फोटो खिच्नु पनि जरुरी।
हेलो फ्यामिली, नमस्ते। Welcome back to Anjila Chhetri YouTube channel. आज पनि म हजुरहरूको सामुन्ने नयाँ भिडियोको साथमा आइसकेकी छु। आज चाहिँ मैले फ्यामिली वेलफेयरको भिडियो लिएर आएको छु। आज फ्यामिली वेलफेयर हुँदैछ हामीहरूको। कोही कोही दिदीबहिनीहरू त गइसक्नुभयो, कोही कोही हुनुहुन्छ है। त्यही हो, आज चाहिँ फ्यामिली वेलफेयर हुँदैछ। एकदमै इमोसनल भएका छौँ सबैजना दिदीबहिनीहरू। 3-4 वर्ष हामी सँगै बस्यौँ, अब चाहिँ छुटिन पर्दाको पीडा छुट्टै नै छ। केही छैन, फेरि भेट भइहाल्छ। अब चाहिँ हामीले फेसबुकमा, इन्स्टामा, टिकटकमा अनि युट्युबमा भिडियो हेरेर एकअर्कालाई सम्झिनेछौँ। सबैजनालाई नराम्रो लागेको छ के। अनि त्यही हो, दिउँसो चाहिँ फ्यामिली वेलफेयर हुनेछ, साँझ चाहिँ हाम्रो बिल्डिङको वेलफेयर हुनेछ। बिल्डिङको पनि बिदाई पार्टी गर्नेछौँ हामीले, सबैजनाले एकअर्कालाई बिदाई गर्नेछौँ। हेर्नुहोला, मैले भिडियो गरेको छु, अनि लाइक गरेर हेरिदिनु होला है त।
बहिनी,
हेलो दिदी,
आज चाहिँ बहिनीले यो होली आएको छ नि त, कलर मेकिङ कम्पिटिसनमा भाग लिनुभएको, छान्दै हुनुहुँदो रहेछ। यहाँ यो फेरि के हो त?
यो के सबै कलर सात रङ कलर मिक्स गरेर यो कलर
कलर त क्या दामी दामी देखियो, तर दिमाग चाहिँ लगाएछ कि यी साइड साइडमा यो बटुको राखेछ, बिचमा एउटा खालको बटुको राखेछ। ल, कस्तो डेकोरेट छ। अहिले फेरि यो पनि राख्नुहुन्छ बहिनीले, त्यसपछि कस्तो हुन्छ उतै गएपछि मैले देखाउँछु है।
भिडियोमा बिजी यता। ल, हामी चाहिँ हिँडेको कलर पुरा नाम लेखेर यस्तो छ। ल जाउँ। ल, हामी चाहिँ जान लागेको हो।
जेसियस म्याम साहब र साथै हाम्रो कान्छी परिवारका सम्पूर्ण दिदीबहिनीहरूलाई यस आजको फ्यामिली वेलफेयरमा हार्दिक स्वागत गर्दछु।
दुई नम्बर आइन को रे?
आजको लिस्ट अफ प्रोग्राम यस प्रकारको छ कि सर्वप्रथममा बाबु नानीहरूको सोलो डान्स, सेकेन्डमा सोलो सङ, थर्डमा दिदी बहिनीहरूको
यो फोटो खिच्नु पनि जरुरी।
हेलो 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 दिदी, हेलो बहिनी,
ग्रुप डान्स। सानो फोटो क्लिप। अब हामीले 2-2.5 साल एकसाथ बिताएको केही झलक क्लिपको माध्यमद्वारा देखाउन गइरहेको छौँ।
यहाँ चाहिँ भान्सा श्री, अहिले आउनुहुन्छ कि मम्मा?
कृपया क्लिप स्टार्ट अनुरोध गर्छु।
यतिजना आइसक्नुभयो, उनीहरू आयो पछाडि होला। अब कस्तो राम्रो भएन
होला कि फेरि स्मेल कसकोबाट आएको भनेर फेरि।
यस्तो छ। ल हेलो दिदी, अनि म अनि यता मान्छेहरू यस्तो अहिले त पुरै आइसक्नु भयो मान्छेहरू। यता पुन्टुङ।
परिस्थिति जस्तोसुकै होस्, परिस्थिति जस्तोसुकै होस्, मुस्कुराउन छोड्नु हुँदैन। छोडेर जानेहरूलाई एउटा यस्तो मिठो मुस्कानमा बिदा गर्नुहोस् कि ऊ त्यही मुस्कानमा अल्झिएर हजुरलाई जीवनभर सम्झिरहने बाध्य होस्। नमस्ते, म Shobha Chhetri, wife of Karan Chhetri, support company.
अलविदा ना कहना, कभी अलविदा ना कहना, कभी अलविदा ना कहना। रुत आ रही है, रुत जा रही है, दर्द का मौसम होगा न कम, रंग ये हल्का इतना है गहरा, सदियों भी होगा हल्का नहीं, हल्का नहीं। कौन जाने क्या होना है, हमको है अब क्या क्या सहना, कभी अलविदा ना कहना, कभी अलविदा ना कहना।
धन्यवाद बहिनी, यो सुन्दर गीतको लागि। बहिनीको गीत सुनेर सबैलाई इमोसनल गरायो। हजुरहरूको माइन्ड चेन्ज गर्नको लागि अब आउँदै हुनुहुन्छ दिदी बहिनीहरूको एउटा।
ल बुढी क्वार्टरमा पनि आइपुग्यो। ल हेर तिमीलाई कस्तो लाग्यो क्वार्टर? यही हो क्वार्टर, तिमी अब 2 वर्षसम्म यही हो बस्ने बुढी। हेर ल क्वार्टर।
ओहो बुढा, यो क्वार्टर त चर्केको पनि छ, झ्यालको सिसाहरू पनि फुटेको छ। यो क्वार्टरमा 2 वर्ष मैले कसरी कटाउने बुढो? बरु मलाई त नेपालै ठिक छ।
ओहो बुढी, के भनेको तिमीले? यही क्वार्टर त मैले बल्ल बल्ल पाएको छु, त्यही पनि तिमीले अहिले आएर यस्तो भन्ने। चिन्ता नगर न, चिन्ता नगर, म यसो एमएसवालालाई रिपोर्ट गरेर भनौँला नि त। बरु सरसफाइ गर्नतिर लागौँ, सरसफाइ गरे त राम्रो देखिहालिन्छ नि बुढी। बरु हिँड यसो सरसफाइ गर्नतिर लागौँ है त।
हुन्छ बुढा, हुन्छ।
Next day.
ओहो नि बुढा, भर्खरै झाडु पोछा लगाइरहेको छु, जुत्ता लाएर भित्र आउने, बाहिर खोल्न पर्दैन।
ओहो बुढी, कस्तो कसस गरेको, आफू भन्ने यहाँ अफिसको कामले टेन्सन भएर आएको बेला कति कसस गर्यो भने।
मैले त अहिले यही पोसाले हानिदिन्छु नि फेरि।
कति बोलेको यिनी, टाउको मात्रै दुखाउँछिन् भने।
बहिनीको क्या अब फेरि प्रेग्नेन्टवाला के निमिना बहिनीको।
बुढी, भोलि लेक्चर छ है, त्यसमा हामी दुईजनाको नाम छ, जानुपर्छ है।
के रे, भोलि त बाबुको स्कुल पनि छ, कति बजे हो र लेक्चर?
3 बजे हो, बाबु त स्कुलबाट आइसक्छ।
ए ल ल हुन्छ।
Next day.
2:30 बजिसक्यो, यो बुढो अहिलेसम्म पनि आउनु भएन, एकचोटि कल गर्नु पर्यो। हेलो बुढो।
हेलो बुढी,
कति बेला आउने हो हजुर? लेक्चर जाने टाइम भइसक्यो।
म यहाँ जिप्सी लिएर बाहिर छु, तिमी एक्लै जाऊ है, आज म ढिलो हुन्छ।
म एक्लै जानु? सबैजनाको बुढाबुढी भएर जान्छ।
आज जाउँ न त, हामी सँगै जाउँला नि त, पछि भए एकैचोटि भएर।
सधैँ एक्लै जानुपर्ने। अब एक्लै भए पनि जान्छु, गएन भने पनि बेलुका फेरि ग्रुपमा मेसेज आउँछ, किन आएन कसो आएन भनेर रिजन सोध्नुहुन्छ। जान्छु अब।
नमस्ते दिदी।
नमस्ते बहिनी।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
आज लेक्चरमा जानुहुन्न हजुर?
ए बहिनी, म त प्रेग्नेन्ट छु। अब के अरे, म त अब 1.5 सालको लागि वेलफेयर अनि लेक्चरमा जानु पर्दैन, मलाई त ढुक्क छ बहिनी।
ए ल ल दिदी।
लेक्चरको शाममा।
बुढी लेक्चरबाट आयो, लेक्चर कस्तो भयो?
आयो नि, सबैजनाको बुढाबुढी भएर आएको थिएँ, म त एक्लै यस्तो।
नरिसाउ न बुढी, नरिसाउ।
किन नरिसाउने? न त बिहान नास्ता खाना टाइममा आउनु छ, न त खाना खानु हुने। छोडिदिनु हुन्छ है यस्तो जब जागिर सागिर गर्नु पर्दैन।
आइफोन चाहिन्छ?
चाहियो बुढो।
भनेपछि जागिर गर्नु पर्ला।
ल ल हुन्छ।
अब डान्स चाहिँ रिहर्सल कति धेरै रहेछ क्या है। मेरो त्यस्तै भयो, मैले गर्छु के छोडिदिनु।
बुढी, भोलि म ट्रेनिङ जानुपर्ने भयो, मेरो सामानहरू प्याक गरिदिनु, 5 लिटर पानी नि हालिदिनु।
के अरे ट्रेनिङ रे?
अँ,
कति दिनको लागि हो?
एक हप्ताको लागि, एक हप्तापछि आउँछु म।
ल ए ल ल ल
हुन्छ ल।
Next day.
बुढी, सामान प्याक गरिदियो?
अँ रेडी भयो बुढा।
ल ल ल, बसहरू आइसक्यो, म हतार भइसकेँ, राम्रोसँग बस है। ल, आफ्नो ख्याल गर, बाई।
ल ल ल ल बाई बुढा।
एक हप्ता पछि।
बुढा गएको नि एक हप्ता भइसक्यो, खै आउँछु भनेर अझैसम्म आएन। एकचोटि कल गर्नु पर्यो। हेलो बुढा,
हेलो,
एक हप्ता भइसक्यो त आउनु भएन त हजुर त?
एक हप्ता बढाएँ, म अर्को हप्ता आउँछु।
ए ल ल ठिकै छ ल।
ल ल ल।
2 हप्ता पछि।
एक हप्ता भनेर गएको बुढा 2 हप्ता भइसक्यो, अझैसम्म आउँदैन। फेरि एकचोटि कल गर्नु पर्यो। हेलो बुढा,
हेलो बुढी,
एक हप्ता भनेर गएको खै 2 हप्ता भइसक्यो, खै अझैसम्म त आउनु भएन त हजुर त?
खै यो हप्ता नि आउँला भनेको, छुट्टी नै पाएन, एक हप्ता बढाइ, फेरि अर्को हप्ता आउँछु।
के अरे फेरि बढ्यो रे?
अँ,
होइन कति बढेको? एक हप्ता भनेर गएको 2 हप्ता, फेरि अझै कति बढ्ने हो? झन् पल्टन आएर सुख पाम्ला, बुढासित सँगै बसौँला, रमाइलो गरौँला भनेर आएको त त्यही हराहराइ गर्छ। के हो यस्तो ताल बुढा?
नरिसाउ न नरिसाउ, म आइहाल्छु नि अर्को हप्ता।
रिस उठिहाल्छ नि यस्तो गरेपछि, अनि उतै हराएको हराइ गर्छ अनि रिस उठ्दैन त?
के गर्छु त बुढी, सरकारको जागिर खाएपछि नुन खानै पर्यो, पल्टनले जे भन्यो त्यही गर्नु पर्यो, नरिसाउ न।
ल ल अहिलेलाई राखिदिएँ म।
ल ल ल।
एक महिना पछि।
एक हप्तालाई भनेर गएको बुढा 2 हप्ता भन्छ, फेरि 1 महिना बितिसक्यो, अझैसम्म आउँदैन। फेरि एकचोटि कल गर्नु पर्यो। हेलो बुढा,
हेलो बुढी,
खै त 1 महिना भइसक्यो त अझैसम्म आएन त।
म भोलि आउँदैछु।
भोलि भोलि भन्दा भन्दा यत्रो गइसक्यो, सबैको बुढाहरू आइसक्यो, हजुर मात्रै उतै बसिराख्ने हो र?
नरिसाउ न नरिसाउ,
रिस उठिहाल्छ नि।
अब एक दुई हप्ता त बसिहाल्यो नि, अब एक दिन त हो, म भोलि आइहाल्छु नि।
त्यहाँ भोलि जसरी भए नि आउन चाहिन्छ, फेरि के नआए फेरि मैले के गर्नुपर्छ मैले जानेको छु नि त्यहाँ।
ल ल ल
ल ल राखेँ।
ल।
Next day.
बुढी, म आएँ, सन्चै छौ?
अँ सन्चै छु, आउनुभयो?
आएँ।
ओहो दुब्लाएर आउनुभएछ त बुढा।
के गर्नु त बुढी, ट्रेनिङले खायो,
मलाई काली काली भनेको त आफै पो काले भएर आएको।
घामले खायो नि त बुढी। ल साह्रै थकेला है बुढी।
खै दिनु म ल्याइदिन्छु, ब्याग पनि कति भारी हो।
ल बुढी, जाऊ रुमतिर।
ल ल।
धन्यवाद बहिनीहरूलाई यति राम्रो स्किटको लागि।
कलर मेकिङमा चाहिँ नबिना दिदी सेकेन्ड हुनुभयो।
जुबिना बहिनी चाहिँ फर्स्ट हुनुभयो। हुँदा चाहिँ जहिले पनि टप कम्पिटिसन हुन्छ कि, अनि फर्स्ट सेकेन्ड थर्ड त भइहाल्छ, अनि छुटाउने पनि कम्पिटिसन चाहिँ टप हुन्छ।
अब म कन्सोलेसन प्राइजका लागि बहिनीहरूलाई अगाडि आइदिनु भनी अनुरोध गर्दछु।
अब चाहिँ प्राइज डिस्ट्रिब्युसनको पालो भयो, सबैजनाले प्राइज लिँदै हुनुहुन्छ।
हामीलाई आमाले जस्तो हौसला र ख्याल अनि माया ममता दिनुभयो। हजुरले हामीलाई हौसलाको साथ अगाडि बढ्ने आँट दिए राख्नुभयो। आमाले जस्तो आफ्नो छोराछोरीलाई बढ्न सहयोग गर्नुहुन्छ, तिमीहरू अगाडि बढ, म पछाडि हिमाल जस्तो अटल बनेर साथ र आँट दिइराख्नु भने जस्तो। आमाको माया र परिवारको माया पाए जस्तो भएको थियो। उहाँहरूको सल्लाह सुझाव, उहाँहरूको मार्गदर्शन, उहाँहरूको त्याग साँच्चै नै पूर्ण छ। आफ्नो परिवारलाई दिने समय भन्दा पनि हामीलाई उहाँहरूले ज्यादा समय दिनुभएको छ। लडेपछि रुन होइन, उठ्न पर्छ र सफलताको सिँढी चढ्नै पर्छ भन्ने हाम्रा जेसिएस म्यामलाई म र साथै दिदीबहिनीहरूको तर्फबाट कोटी कोटी माया र सम्मान दिन चाहन्छु। यहाँ दिदीबहिनीहरूसँग पनि रमाइलो साथ पाइयो। एउटै घरको परिवार भई बस्नु पाउँदाको यो क्षण साँच्चै नै अविस्मरणीय रहेको छ। तिता क्षण त केही खासै रहेनछन्, फर्केर हेर्दा त सबै रमाइलो र भुल्नै नसक्ने क्षण पो रहेछ यहाँ त। साँच्चै नै यो वेलफेयर गर्ने मन थिएन, घर जाने नै मन थिएन। यहाँको दिदीबहिनीहरूको माया र यही पल्टने बानीको लत पो लागेको रहेछ। यहाँको माया र यहाँको साथलाई बिदा भन्ने मन थिएन, तर के गर्नु, यात्रा यहीँसम्मको रहेछ। मौका मिलेर समयले साथ दियो भने फेरि अर्को पिसमा भेटौँला।
हेलो हेलो हेलो, हामी चाहिँ यस्तो हालतमा छौँ, फोटोसुट हुँदैछ। आम्ना दिदी हिँड्नु है त। यो चाहिँ खानाको लाइन हो, खानाको लाइन हो, चाहिँ खानाको लाइन हो, खानाको लाइन हो। हामी चाहिँ लास्टमा यत्रोजना अगाडि।
बेसी फोटोमा बिजी भएर हामीलाई।
आजको खाना चाहिँ यो हो, यो दिदीको, यो मेरो। अब चाहिँ हामी खाना सुरु गर्यौँ साथीहरू, यसरी खाँदैछौँ सबैजना।
ल साथीहरू, हामी चाहिँ घर जानु आँटेको हो। कार्यक्रम सकियो। वा एमसी वाला दिदी आउँदै हुनुहुन्छ। हामी चाहिँ घर जान लाग्यौँ। आजलाई यति नै भिडियो। अब हेर्नु होला, लङ भएको भए मैले चाहिँ साँझको भिडियो यसमा राख्दैन, सर्ट भएको भए चाहिँ राख्छु। बाई जानु ल सबैजना। हस्। बहिनी चाहिँ फर्स्ट हुनुभयो। प्राइज खोल्दै हेर, छोरो हाँसेर, छोरो हाँसेर विपत्तै छ। फर्स्ट प्राइज खोल्दै।
Happy birthday to you. मैले चिज खाएको बेबीको baby happy birthday to you हो, अनि त्यही भएर पाएको भनेको के।
ए के भएर पाएको मामुले ह्याप्पी बर्थडे भनेर? बर्थडे हो। राम्रो रहेछ।
के राख्ने होला?
फलफुलहरू राख्ने हो क्या के होइन? राम्रो रहेछ, तर घर लैजान कसरी लैजाने गाह्रो, एकदम बचाएर लानुपर्छ।
यहीँ हालेर लिएर जान्छु।
यसमा राखेर।
घर लगेर डाइनिङ टेबलमा स्याउ सुन्तला।
ल साथीहरू, यति हो, यही हो first prize. Congratulation.
Thank you baby.
कस्तो लागिरहेको छ?
राम्रो लागेको छ, खुसी लागेको छ।
ल के ल बर्थडे दिनु त उता बाबुलाई यसो हेर्न।
Birthday to you.
ल।
ध्यानमा फुटाला।
ल बाई।
बाई।